यो तिनवटा कुरा है, बच्चाहरूसँग जति सक्यो त्यति धेरै समय बिताउनुहोस् क्या। तपाईँको प्रेजेन्स नै, आमाको बुवाको जो अभिभावक हुनुहुन्छ उहाँहरूको प्रेजेन्सले कति धेरै फरक पार्छ क्या बच्चाको लामो समयसम्मको उनीहरूको स्वास्थ्य, मानसिक, शारीरिक, उनीहरूको भावनात्मक अहिले बनिरहेको हुन्छ नि, ब्लु प्रिन्ट बनिरहेको हुन्छ। पहिलो 3 वर्ष त मस्तिष्क एकदम मजासँग बनिरहेको हुन्छ। यति तपाईँ बोल्दाखेरि, हाँस्दाखेरि, खेल्दाखेरि होइन, बच्चाको मस्तिष्कमा चाहिँ यति धेरै स्नायु प्रणालीहरू, यति धेरै ब्रेन सेल्सहरू एक्टिभेट भएर बनिरहेको हुन्छ क्या। अनि 9 देखि 25 वर्षमा चाहिँ नि बनिसकेर एउटा खालको साइज बनिसकेपछि भनौँ न, कति चाहिने कुरा रहन्छ, चाहे नचाहिने कुरा बिस्तारै काटछाट काटछाट हुँदै जान्छ होइन। कस्तो वातावरण तपाईँले प्रोभाइड गर्नुहुन्छ त्यसमा। त्यही भएर जति सक्यो धेरै बच्चासँग समय बिताउनुहोस्। अझ विशेष गरेर आमाहरूसँगको उनीहरूको छुट्टै खालको सम्बन्ध हुन्छ, छाला टु छाला। एउटा कुरा के गर्न, मैले के गरेँ मेरो सानो बच्चाहरूलाई हुँदाखेरि, बच्चा हुँदाखेरि चाहिँ आमाको शरीरले बच्चाको तापक्रम पनि रेगुलेट गर्छ। मेरो बच्चाहरू चाहिँ अलिक सानो तौलको जन्मिएको थियो, समय नपुग्दै, र उनीहरूलाई चाहिँ मैले जति सक्यो डाइपर मात्र लगाएर शरीरमा, मेरो शरीरमा टाँसेर सुताउँथेँ क्या, ताकि मेरो शरीरले उनीहरूको शरीरलाई तताओस् र उनीहरूको तातो भए चिसो बनाउँछ भनेर रेगुलेट होस् भनेर। र उनीहरूलाई जतिखेर पनि म आफू त्यहाँ प्रेजेन्ट भएको एकदम माया र प्रेम हुन्छ नि, झर्किने, गाली गर्ने, आफूलाई बच्चाले केही भनेको, किन तपाईँको इमोसनल स्टेट, तपाईँले कसरी व्यवहार गर्नुहुन्छ त्यो बच्चाको मस्तिष्क त्यही अनुसारको बन्छ, त्यही अनुसारको बन्छ कि त्यही अनुसारको नै डेभलप हुन्छ नि, अनि यसरी त्यस्तै खालको मोडिफाई अथवा मोल्ड हुन्छ होइन। भनौँ काममा त अब नगई नहुने भएको थियो, त्यही भएर पनि कति गाह्रो भएको थियो है काममा जाँदाखेरि पनि सधैँ त गिल्ट हुन्थ्यो क्या, छोडेर आएको छु भनेर। अनि घर गएपछि फुल म आमाको मोडमा क्या, जानुभन्दा अगाडि र घर आएपछि हुन्छ नि, बच्चासँग बाहेक अरूसँग केही पनि थिएन। र सक्नुहुन्छ भने यो बच्चालाई आफू नभएको बेलामा टेक केयर गर्ने चाहिँ पहिलो 3 वर्षमा बच्चालाई आफ्नै घरको वरिपरि उसकै स्टेबल इन्भाइरोमेन्टमा कोही मान्छे राखेर भए पनि होइन, डेकेयरमा पठाउनु भन्दा पनि घरमै नै बरु सक्नुहुन्छ भने, अथवा आफूले चिने जानेकै मान्छे होस्, उसलाई जसरी तपाईँले त्यति धेरै माया गर्नुहुन्छ, हजुरआमा, बुबा अथवा हजुरबुवा हुन्छ नि, जो कोही जो नजिकको नातेदारको मान्छेले तपाईँले जसरी माया गर्नुहुन्छ त्यसरी माया गर्ने मान्छेको केयरमा छोड्नुभयो भने बच्चाले त्यही अनुसारको ग्रोथको लागि हेल्प हुन्छ कि। हामीले चाहिँ के गर्यौँ भन्दाखेरि हाम्रोमा कन्सट्यान्ट फिगर भनेको चाहिँ मेरो मम्मी हुनुहुन्थ्यो, आउने जाने गर्नुहुन्थ्यो। अनि त्यसपछि एउटा चाहिँ नि बेबी सिटर नै हामीले घरैमा आएर हामीले ठुलोकोमा त डेकेयर पठायौँ, कुनै उनै थिएन, अप्सनै थिएन त्यतिखेर। अर्कोमा चाहिँ नि दुई दुईजना थिए, त्यही भएर उनीहरूलाई चाहिँ हामीले घरमा नै मान्छे नै बोलाएर राखेर एउटै मान्छे राख्यौँ कि पहिलो 5 वर्षसम्म, जबसम्म उनीहरू स्कुल जान रेडी भएनन् र हामी मुभ नभइन्जेलसम्म त्यो ठाउँबाट, ताकि उनीहरूको जीवनमा इन्स्टेबिलिटी नहोस्, कहिले कसकोमा छोड्दाछ, कहिले कसकोमा छोड्दाछ, उनीहरूकै इन्भाइरोमेन्टमा नै, त्यही घरकै वातावरणमा उनीहरूलाई त्यो स्टेबल र एउटा सर्टेन इन्भाइरोमेन्ट भयो नि, फेमिलियर इन्भाइरोमेन्टमा। किनकि तपाईँले घरबाट बाहिर लाने बित्तिकै, कोही बेबीसिटरकोमा छोड्ने बित्तिकै, कसैकोमा नचिनेको मान्छेकोमा छोड्ने बित्तिकै के हुन्छ, उनीहरूको शरीरमा स्ट्रेस हर्मोन लेभल चाहिँ माथि जान्छ। स्ट्रेस हर्मोन कर्टिसोल लेभल माथि जाने बित्तिकै तपाईँको मस्तिष्कको विकासको लागि, शारीरिक विकासको लागि, त्यसमाथि अर्को घरिघरि बिरामी भइराख्ने, किनकि रोगसँग प्रतिरोध गर्ने क्षमतालाई पनि फरक पार्ने, त्यो सबै कुरा हुने भएको भएर सकभर मिल्छ र सक्नुहुन्छ भने जति सक्यो बच्चासँग समय बिताउनु त कहिले खेर जाँदैन कि। बरु पछि करियर, मेन कुरा चाहिँ करियर आमाहरूको अहिले चाहिँ करियरमा हामी धेरै फोकस छौँ होइन। करियर हो एउटा ठाउँमा छ, तर बच्चाको एट्याचमेन्ट छ नि, जुन एउटा सिक्योर एट्याचमेन्ट तपाईँले ग्रो गराउनको लागि तपाईँ रेस्पोन्सिबल हुनुहुन्छ, त्यसमा गर्नु भएन भने पछि गएर अलिकति गाह्रो चाहिँ हुन्छ कि एउटा सिक्योर हुन्छ, एउटा एङ्सियस हुन्छ, एउटा अभोइडेन्ट हुन्छ होइन, अनि एउटा मिक्स भनौँ होइन। त्यो तपाईँ कतै गएर आउनुभयो भने पनि मजासँग खुसी हुन्छ भने त्यो सिक्योर भयो, बच्चाले आमा खोजेको भयो। अब मतलबै गर्दैन, जसले टेक केयर गरेर उसलाई गर्यो भने अलिकति एभोइडेन्ट, यो आमाको भर छैन, यो मान्छेको भर छैन भनेको जस्तो भयो। तपाईँले कतिजनाले सानो बच्चालाई छोडेर गएर काम गरिरहनु भएको छ। अब हामी सबैले केही न केही गर्छौँ होइन, यो पेरेन्टिङ भनेको सधैँ सकिरहने कुरा हो होइन। तर सकभर मिल्छ भने चाहिँ बच्चाहरूसँग समय बिताउनुहोस् है, तपाईँको प्रेजेन्स हुन्छ नि जति। अनि अर्को चाहिँ क्वालिटी टाइम प्रायोरिटाइज गर्ने हुन्छ नि। प्रायोरिटाइज चाहिँ केमा गर्नु भन्दाखेरि तपाईँले तपाईँले कति समय बिताउनु, जति दिनभरि हुनुहुन्छ तर झर्किनु भएको छ, सेलफोनमा हुनुहुन्छ, काममा व्यस्त हुनुहुन्छ, बच्चासँग धेरै टाइम बिताएको छैन, बच्चाले अर्थ के गरिरहेछ आफै छ, अलिक त्यही तपाईँ त्यहीँ भए पनि बच्चाले केयर पाइरहेको नपाइरहेको अवस्था पनि हुन्छ क्या। केयर भनेको फिजिकल्ली खानिदिएको छु, सुताइदिएको छु, कपडा फेरिदिएको छु, डाइपर चेर्दा, उसको इमोसनल निडलाई, भावनात्मक आवश्यकतालाई पुरा गर्नु एकदमै जरुरी हुन्छ है। त्यो चाहिँ त्यो कुराले गर्दाखेरि उसको पछि आउने कन्फिडेन्स, उसले आफूलाई विश्वास गर्न सक्ने, अनि तपाईँसँगको उसले आफूलाई आफूलाई एक्सप्रेस गर्ने, कतिको नजिक हुने नहुने, तपाईँको सम्बन्ध पछि गएर कस्तो हुन्छ, सबै कुरालाई फरक पार्छ कि तपाईँको क्वालिटी टाइम, तपाईँले केलाई प्रायोरिटाइज गर्नुभएको छ। ल घरबाटै काम गर्छु भन्नुभएको छ, कामबाट 10 बजे 5 बजे सकिने ठाउँमा 10 बजीसम्म बेलुका 7-8 बजीसम्म बस्नुभएको छ, बच्चाको लागि त्यतिको वास्ता छैन, खेल्न आइज भन्दा ए कति झगडा गरेको भनेको छ, सकेपछि नि आफूलाई केयर गरेको छ तर बच्चालाई वास्ता गरेको छैन भने त्यो काम लागेन। घरैबाट काम गरिरहेको छु, बच्चालाई हेरिरहेको छु भनेर मात्र पनि भएन, क्वालिटी टाइम है। अर्को कुरा चाहिँ हामीले कस्तो हुन्छ भन्दाखेरि हामीले आफ्नो बाल्यकालमा कस्तो खालको केयर पाएका छौँ हाम्रो आमाहरूबाट, हाम्रो वरिपरि परिवारबाट, त्यसले धेरै फरक पार्छ के। बच्चा पाउनुभन्दा अगाडि आफ्नो सबै इस्युजहरू छ नि, बच्चा बेलामा अपुग भएको कुराहरू मैले अहिले आएर विचार गरेपछि अहिले बल्ल रियलाइज गर्छु कि ए ए ए भनेर हुन्छ नि, कति कुराहरू ग्रोथ हुन नै बाँकी हुँदो रहेछ कि बच्चा चाहिँ नि आफ्नो इस्युजहरूलाई रिजल्भ नगरिकन चाहिँ बाबुआमा बन्यो भने चाहिँ फेरि त्यही कुरा जेनेरेसन टु जेनेरेसन एउटै कुरा दोहोऱ्याउन सक्ने सम्भावना हुँदो रहेछ। त्यो कुरा मलाई तपाईँहरूलाई रिमाइन्ड गराउन मन लाग्यो कि। अनि अर्को चाहिँ तपाईँले बच्चाहरूलाई कसरी अगाडि बढ्नको लागि, अर्को चाहिँ भन्छ नि कुनै खालको रोग लाग्न नदिनको लागि, उसलाई सक्सेसफुल हुनको लागि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि के को कुरा प्रिभेन्सन गर्न सक्नुहुन्छ रोकथामको लागि अहिलेदेखि नै के समय धेरै दिने, उसको मिल्ने साथी बन्ने। एउटा सबभन्दा धेरै ठुलो कुरा आइरहेको चाहिँ बच्चालाई एक्लै एउटा कोठामा सुताउनुपर्छ ताकि बच्चालाई रोइराख्न दिनुपर्छ अथवा बच्चालाई लडीबुडी खेल्यो भने भइराखोस् भन्ने खालको एउटा आइरहेछ नि। म चाहिँ त्यसमा अलिकति बच्चा, हरेकको बच्चा फरक फरक खालको हुन्छ। अब तपाईँको बच्चा कस्तो छ तपाईँलेमा नै भर पर्छ कि तपाईँको बच्चा कस्तो छ। ऊ अलि बढी आत्तिने छ भने तपाईँ केही आत्तिने उसले सिकेको छ कि, तपाईँ अलिकति निराश खालको मान्छे हुनुहुन्छ उसले पनि त्यही निराश हुन सिकेको छ कि होइन, तपाईँ कतिको हुनुहुन्छ त्यस्तै, तपाईँ कस्तो हुनुहुन्छ त्यस्तै रिफ्लेक्सन हुन्छ क्या। म चाहिँ बच्चालाई जसरी हुर्काउनु, आफ्नो बच्चालाई अर्को मान्छेले यस्तो भने त्यही गर्नु भनेर भन्दा पनि तपाईँको बच्चालाई के राम्रो हुन्छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ कि, तपाईँले तपाईँको थाहा पाउनु पर्ने तपाईँको जिम्मेवारी कुरा हो। अब कतिले भन्ला नि छुट्टै सुताऊ, सँगै नसुताऊ, यो गर त्यो गर, सबैलाई सोध्नुभयो भने किताबमा जेसुकै लेखोस्, यसले यो लेखोस्। तपाईँको बच्चालाई यदि राति सुत्दाखेरि डर लाग्छ, तपाईँसँगै बसेर त्यहाँ निदाउन्जेल बस्नुपर्ने छ भने बस्नु। तपाईँको बच्चालाई जे चाहिएको छ त्यही गर्नु। बच्चालाई उसलाई सिक्योर इन्भाइरोमेन्ट भएको चाहिएको छ। उसलाई आमाबाउ झगडा गरिरहेको देखाएको छ भने निदाउँदैन, राति झसक झसक हुन्छ होइन, झरै निड हुन्छ, किचकिचे हुन्छ, बच्चा झर्को मान्ने हुन्छ, जे गर्दा पनि सुदिङै हुँदैन, बच्चा एकदम झिँजो मानिराख्ने, सुदिङै गर्न सुदै गर्न सक्ने, उसलाई छ नि फुलाउनै नसक्ने छ भने तपाईँमा नै केही भइरहेको छ भनेर चाहिँ एकचोटि आफैलाई पनि एक्जामिन गर्नु, आफूलाई पनि सहयोग लिनु, आफ्नो ख्याल गर्नु है। यो कुरा चाहिँ महत्त्व छ कि तपाईँले यो बच्चाहरूको चाहिँ नि, अब म चाइल्ड साइकियाट्रिस्ट भनेर बच्चाको लागि उपचार गर्ने मान्छे किन नबनेको भन्दाखेरि बच्चालाई उपचार गर्ने भएको भए त सक्दैन थियो होला, किनभने त्यो बुवाआमा देखेर नै समस्या बाबुआमामा हुन्छ अनि बच्चामा समस्या छ यसलाई फिक्स गरिदिए भन्छन्। खास समस्या बाबा प्राय प्राय कतिमा भनौँ, प्राय सबैमा भनेको होइन कि प्रायमा कतै कतै कहीँ कहीँ चाहिँ नि अब मस्तिष्कमै ग्रोथमा नै केही फरक पऱ्यो भने त्यो छुट्टै खालको भयो होइन। तर बच्चामा केही समस्या आएको छ, पढेको छैन, स्कुलबाट झगडा गरेको छ, तपाईँसँग कचकच गरेको छ, भनेको मान्दैन, टेर्दैन, सुत्दैन भनेपछि तपाईँ पनि आफैले आफैलाई चाहिँ नि हेर्ने बेला भयो कि मैले चाहिँ के गरिरहेको छु, उसलाई स्टेबल वातावरण दिइरहेको छु कि छैन, मैले कसो गरिरहेको छु, मैले मेरो व्यवहारमा के गर्नुपर्छ परिवर्तन भनेर है। यो कुराले प्रिभेन्टिभ उसको लङ टर्ममा चाहिँ नि अहिले समस्या, अहिलेसम्म धेरै बच्चाहरूको समस्या के आइरहेको छ भन्दाखेरि डिप्रेसन भएको, एन्जाइटी भएको भनेर आइरहेको हुन्छ। अनि बाबुआमासँग कुरा होइन, उनीहरूले कुरा बुझ्दैनन् भनेर भनिरहेको हुन्छन् के बच्चाहरूले अहिलेको जेनेरेसनमा होइन। किन भन्दाखेरि उनीहरूसँग त्यो बाबाआमासँगको त्यो बाबाआमाको फोकस नै त्यो बच्चामा छैन। बच्चाहरू जस्तो जस्तो हुर्काएका छन्, बाबाआमासँग समय पनि बिताएका छैनन्, उनीहरू खुलेर कुरा पनि गर्न सक्दैनन्। अहिले कस्तो भइरहेको छ भने अब यो सबै कुराले गर्दाखेरि, यति धेरै डिस्ट्र्याक्सनले गर्दाखेरि बच्चालाई चाहिँ यो बच्चाले सबै कुरा जानिसकेका हुन्छ, हामीभन्दा धेरै जान्ने हुन्छ, अलरेडी उसले आफ्नो इमोसन्सलाई म्यानेज गर्छ, अलरेडी उसले चाहिँ कचकच नगरे हुन्थ्यो, यो सबै कुरा जानेर सबै थोक गरे हुन्थ्यो भने बाबामाको एक्सपेक्टेसन हुन्छ। त्यो बच्चाले कहाँबाट जान्छ? बच्चा त जन्मिँदाखेरि त रुनी, चिच्याउने, कराउने सबै कुरा हुन्छ। त्यो कुरा त आमाले अथवा उसलाई जसले सबभन्दा धेरै नजिकबाट केयर गर्छ बाउ आमाले दिनुपर्ने हो नि त। त्यो वातावरण त्यहाँबाट भइरहेको छैन। अब आमा पनि अब पैसा जो कमाउन बिजी हुनु पर्यो, किनकि घर परिवार पाल्नु पर्यो भन्यो, बुवा पनि त्यही होला। अब भनौँ न यो स्टेबल आजकल झन् एक्लो एक्लो बच्चा हुर्काउनु पर्ने अवस्था पनि धेरै आइरहेको हुन्छ। यो कुराहरू चाहिँ हामीले एकदमै आफूलाई पनि रिफ्लेक्ट गरेर र याद गर्नु होला। आफ्नो बच्चासँग गएर सोध्नुहोस्, आफ्नो बच्चासँग गएर सोध्नुहोस् कि कस्तो भइरहेछ, के भइरहेछ, कसरी म्यानेज गरिरहेका छन्, कति कुराहरू आफ्नो इक्जाम्पल दिने, सँगै हिँड्न जाने, आफूले पनि इलेक्ट्रोनिक्स टाढा राख्ने, आफू सँगसँगै काम गर्ने, सँगसँगै काम गर्दाखेरि कुरा गर्ने, त्यो कुराहरू गर्नु होला है। यो कुरा याद गर्नु भने बच्चासँग जति धेरै समय, यो बच्चाको बारेमा कुरा गर्नु त म जति कुरा गरेर नै सक्छु जस्तो लाग्छ कि, भनौँ न मैले के गरिरहेको छु बच्चालाई भनेरदेखि लिएर जन्मेदेखि त्यसको पुरै बनाउनु पर्ला जस्तो मैले के के गरिरहेको छु भनेर होइन। आफूलाई ठ्याक्कै यो बाउन्ड्रीमा राख्नु पऱ्यो। म यति चाहिँ यति घरबाट काम गर्छु भने पनि अथवा अरू केही काम गर्छु भने पनि, बिजनेस या अन्टरप्रेनर जे जे भए पनि होइन, मान्छेहरूको 9 to 5 जब भए पनि होइन, यो कुराहरू चाहिँ नि कति कुराहरू नेग्लेक्ट गरिँदो रहेछ कि आफैले पनि, र अवेर मात्र भयो भने पनि फरक पार्छ। यो कुरा याद गर्नु है।